नेकपा एमालेको यो नौटङ्की हेर्नुहोस् अनि त्यस पछाडि थोरै चर्चा गर्नुपर्छ।
संसद जल्यो, पछि गोली चल्यो। मलाई थाहा छ, पहिला संसद जल्यो, पछि गोली चल्यो।
पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो।
देख्नुभयो नि होइन भिडियो? योभन्दा नौटङ्की, योभन्दा अपराधिक क्रियाकलाप भन्छ कि यसलाई के भन्छ? अब कार्यकर्तालाई सुँगा रटाइ रटाएर यो जनतासँग चाहिँ छल गर्ने एउटा चाहिँ नि ट्रेनिङ दिँदा रहेछन् त्यसरी, र पो नअड्किकन बोल्दा रहेछन्। एकदम पुरै ट्रेनिङ पाएर पो नअड्किकन बोल्दा रहेछन् त। के अरे एमालेको कार्यकर्ता पहिल्यै ट्रेनिङ दिएको हुँदो रहेछ, रटाएको छ रटाएको छ रटाएको छ, त्यो केटाकेटीलाई रटाए जस्तो, अहिले बोर्डिङ स्कुलमा रटाए जस्तो रटाएको रटाइ गराउँदा रहेछन्, अनि मात्रै पो बोल्न आउँदो रहेछ, बल्ल पो थाहा भयो। अर्को कुरो, केपी शर्मा ओली एकदम डराउनु मात्रै होइन, भित्र चित्त पित्त सबै फुटिसक्यो केपी शर्मा ओलीको। किन भन्दाखेरि दुई तिनवटा कारण छन्। उनको चित्त पित्त किडनी सबै फेल हुन आँटिसक्यो डरले। त्यो चाहिँ किन भन्दाखेरि एउटा रिजन भनेको उनको प्रचार प्रसार एक नम्बर ऊ आफै लागिरहेका छन्। घर दैलो कार्यक्रम गर्ने मान्छे नै होइनन् केपी ओली। मान्छेका घर घरमा जाने, चोक चोकमा जाने, मान्छेका कुरा सुन्ने मान्छे नै होइनन् केपी ओली है। सर्वप्रथम एक नम्बर केपी ओली भनेको गत गएका निर्वाचनमा आमसभा कहाँ कहाँ अलिकति नजित्ने ठाउँ छ त्यहाँ त्यहाँ जाने, आमसभा गर्ने एकदम ठुला ठाउँमा, बस सिद्धियो। उहाँको काम त्यति थियो पहिला पहिलाको निर्वाचनमा। अहिले डरले घर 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 पुरै जनतासँग नमस्ते गर्दै जनताको गालीसम्म पनि खाएर सुनेर केपी ओली नरिसाइकन जवाब फिर्काउने स्थितिमा छन्। त्यसको मतलब एकदमै डराएका छन् केपी ओली है। अब यो भनेको चाहिँ हार्ने सङ्केत हो। दोस्रो हार्ने सङ्केत भनेको युथ फोर्स नामक एउटा चाहिँ कार्यकर्ताको जत्था चाहिँ निर्माण गरेका छन्। त्यो कार्यकर्ताको जत्थाले मलाई लाग्दैन कि चुनाव नियमनका लागि बनाएको होइन। मेरो हिसाबमा केपी ओली आफै घर दैलो कार्यक्रममा जाँदा आफै गाली खाने अवस्था आइसके पछाडि अब चुनाव प्रचार प्रसारका लागि चाहिँ 30-40 जनाका जत्था, क्याप राता क्याप टोपी लगाएका जत्था चाहिँ एउटा माहौल बनाउनका लागि चाहिँ यसरी एक पुरै छरेर एउटा ग्रुप पुरै भिडाइरहेछन्, चारैतिर डुलाइरहेछन्। त्यो चाहिँ होइन है केपी ओलीले जित्छ कि क्या हो, ए जित्नेलाई नै चुनाव के अरे भोट हाल्नुपर्छ भन्ने मनस्थितिका पनि मान्छे हुन्छन् नि, ती मान्छेहरूलाई चाहिँ क्याच गर्नका लागि केपी ओलीले त्यो चाहिँ उपाय अपनाएको हो। तर त्यो उपायले पनि काम लाग्दैन। यो दोस्रो रिजन भयो केपी ओलीको हार्ने सङ्केतको दोस्रो रिजन। तेस्रो रिजन, उहाँले गरेको आमसभामा आएका मान्छेहरू केपी शर्मा ओलीको क्षेत्रमा, केपी शर्मा ओलीको अड्डामा 35 वर्षदेखिको केपी ओलीले जितिराखेको बुथमा आकलन गरिएको भन्दा 10 गुणा कम मान्छेको जत्था भेला भए। त्यसमाथि पनि कार्यकर्ता मात्रै बढी थिए, आम जनता चाहिँ एकदमै कम।